आज देशभरका 334 वटा स्थानीय तहमा निर्वाचन सम्पन्न भएको छ। निर्वाचन सम्पन्न भएका स्थानमध्ये अधिकांश ठाउँमा शान्तिपूर्ण रूपमा जनताले आफ्नो मताधिकार प्रयोग गर्न पाए भने केही ठाउँमा सत्ता संरक्षित गुण्डागर्दी र जालझेलका कारण जनताको मतदानको अधिकार सही रूपमा प्रयोग हुन सकेको छैन। समग्र रूपमा आजको निर्वाचन कस्तो रह्यो, नेकपा एमाले यस निर्वाचनबाट के अपेक्षा गरेको छ र आजको निर्वाचनलाई कसरी हेरेको छ, यस विषयमा हामी नेकपा एमालेका सचिव तथा प्रचार विभागका प्रमुख योगेश भट्टराईसँग कुराकानी गर्दैछौँ। स्वागत छ।
हस्, धन्यवाद।
कस्तो रह्यो आजको निर्वाचन?
आजको निर्वाचन समग्रतामा शान्तिपूर्ण नै देखिन्छ, तर पनि अघिल्लो पटकको निर्वाचनमा जसरी सत्ता पक्षबाट नै धाँधलीका कामहरू भएका थिए, गुन्डागर्दीका कामहरू भएका थिए, सत्ताको दुरुपयोग भएको थियो, त्यसको बारेमा प्रमुख प्रतिपक्षी दलको नाताले नेकपा एमाले संसदमा सशक्त ढङ्गले आवाज उठाएको थियो। सडकमा पनि हामीले आवाज उठाएका थियौँ। सरकार बाध्य भएर संसदीय छानबिन समिति, सर्वदलीय छानबिन समिति समेत बनाउन बाध्य भएको थियो, त्यो सहमति भएको थियो। ती सबै घटनाको बावजुद यो निर्वाचन अझै बढी शान्तिपूर्ण हुनुपर्थ्यो र यसमा कुनै पनि खालका घटनाहरू घट्नु हुँदैन थियो। तर त्यो परिस्थितिका बावजुद पनि देशका विभिन्न ठाउँमा, विशेष गरिकन प्रदेश नम्बर 7 का पहाडी जिल्लाहरूमा सत्ताको दुरुपयोग भएका, कतिपय ठाउँमा प्रहरी प्रशासन स्वयं, जस्तो अहिले सबै रिपोर्टहरू त आइसकेका छैन, सूचनाको अभावले कतिपय ठाउँमा टेलिफोनहरू लागेका छैनन्, तर पछिल्लो रिपोर्टहरू हामीलाई जुन आएको छ नेकपा एमालेको केन्द्रीय कार्यालयमा, विशेष गरिकन अछामका विभिन्न मतदान केन्द्रहरूमा, मेललेक गाउँपालिकामा, त्यसै गरिकन चौपाटीका गाउँपालिकाको पायल बैजनाथ मावि मतदान केन्द्रमा, त्यस्तै साँफे बगर नगरपालिकाको सरस्वती प्रावि मतदान केन्द्रमा स्वयं नेपाली काङ्ग्रेसका नेताहरू नै संलग्न भएर परिस्थितिलाई उत्तेजित बनाउने, जनतालाई मतदान गर्न नदिने एक खालको परिस्थिति त्यहाँ साँफे बगरमा देखिन्छ।
कहाँ कहाँ त्यस्तो भयो?
सोह्रसा नन्दीकेश्वर माविको मतदान केन्द्रमा माओवादीका मानिसहरूले मतपत्र, मत बाकस नै, मतपेटिका नै फुटाउने प्रयत्न गरेको देखिन्छ। पञ्चदेवल नगरपालिकाको विनायकमा माओवादी र काङ्ग्रेसका मानिसहरूले हुलुज्जत गर्ने, परिस्थितिलाई उत्तेजित बनाउने गरेको देखिन्छ। त्यस्तै डोटीको डाक्टर केआई सिंह नगरपालिकाको एउटा बुथ नै कब्जा भएको छ एका बिहानै। बझाङको चैनपुर नगरपालिका हेमन्त बडा बुथमा नेपाली काङ्ग्रेसले परिस्थितिलाई उत्तेजित बनाउने र सहज ढङ्गले मतदान गर्न नदिने जस्तो गतिविधि भएको छ। कैलालीको भद्र गोटियामा एमालेका प्रतिनिधिहरू नै राख्न नदिने जस्ता घटनाहरू घटेका छन्। यसदेखि बाहेक पनि विभिन्न ठाउँमा आपत्तिजनक र निर्वाचन आचार संहितालाई उल्लङ्घन गर्ने खालका घटनाहरू घटेका छन्। निर्वाचनको नोमिनेसनको बेला नै बाजुरामा हाम्रो पार्टीका कार्यकर्ताको हत्या गर्ने काम भयो। विभिन्न ठाउँमा जस्तो इटरीमा हाम्रो साथीहरूमाथि, नेकपा एमालेका साथीहरूमाथि मध्यरातमा गएर आक्रमण गर्ने जस्ता घटनाहरू घटेका छन्। यसरी देशभरि नेपाली काङ्ग्रेस ज्यादा र माओवादी समेत पछि पछि लागेर सत्ताको उन्मादहरू प्रकट भएका छन्। हामी नेकपा एमाले जहिले पनि शान्तिपूर्ण निर्वाचनको पक्षमा छौँ। जनताले आफ्नो मताधिकार निर्भयताका साथ प्रयोग गरून् भन्ने हाम्रो उद्देश्य छ। त्यसकारणले हामीले अधिकांश ठाउँमा नेकपा एमालेको तर्फबाट संयमता अपनाएका छौँ। धेरैभन्दा धेरै मतदाताहरूले आफ्नो मतको प्रयोग गरून् भनेर उनीहरूलाई मतदान गर्नको निम्ति उत्साहित बनाएका छौँ। किनभने यो एउटा स्थानीय तहको चुनाव, म आफै पनि झन्डै 10-12 दिन
पछि हामी यसमा आउँला। यो तपाईँले सुनाएको विवरण अनुसार चाहिँ धेरैजसो यस्ता घटनाहरू चाहिँ 7 नम्बर प्रदेशमा भएको देखियो।
हो।
के कारणले यस्तो भयो?
अब 7 नम्बर प्रदेश भर्खरै प्रधानमन्त्री हुनुभयो मान्य शेरबहादुर देउवा, सायद उहाँले आफ्नो पुरानो मनोवृत्ति, पुराना प्रवृत्तिहरू एकपल्ट दोहोऱ्याउन खोजिरहनु भएको छ। सत्ताको दुरुपयोग गर्ने, सत्तालाई आफ्नो हितमा दुरुपयोग गर्ने, विपक्षीहरूलाई हतोत्साहित गर्ने, विपक्षीहरूलाई लखेट्ने, त्यो आम हिसाबले नेपाली काङ्ग्रेसकै चरित्र हो। विगतमा पनि हामी त्यो देख्छौँ, 48 सालदेखिका चुनावदेखि नै ती घटनाहरू हामी देखि नै रहेका छौँ र त्यसको एउटा पात्र चाहिँ शेरबहादुर देउवाजी हो। तर उहाँले आफ्नो प्रदेश भन्ठानेर होला 7 नम्बर प्रदेशमा अलिक ज्यादा सत्ताको दुरुपयोग गर्नुभएको छ। उहाँ आफू नै 3-4 दिनदेखि गएर त्यहाँ मुकाम गर्नुभएको छ। एउटा प्रधानमन्त्री जस्तो मान्छे, ठिक छ, उहाँको मताधिकार प्रयोग गर्ने ठाउँ डडेलधुरा हो, त्यसलाई हामीले अन्यथा लिँदैनौँ, त्यो स्वाभाविकै हो, उहाँले मतदान गर्नु नै पर्यो। तर त्यति मात्रै होइन कि एकदमै गलत उद्देश्यका साथ तपाईँको चाहिँ भिड भडाका देखाएर सत्ताको दुरुपयोग गर्ने, प्रहरी प्रशासनलाई चाहिँ जबरजस्ती प्रतिपक्षीमाथि आक्रामक बनाउने, प्रशासनलाई खास गरी कर्मचारी मतदान अधिकृतहरूलाई जबरजस्ती आफ्नो प्रभावमा लिन खोज्ने जस्ता घटनाहरू सुदूरपश्चिममा विशेष गरिकन 7 नम्बर प्रदेशमा भएका छन्। अलिकति अब त्यहाँ 7 नम्बर प्रदेशको विशेषता पनि अन्यथा रूपमा लिनु हुँदैन, तर पनि अलिक शिक्षाको चेतनाको त्यो जुन कमी छ त्यसलाई गलत ढङ्गले प्रयोग गर्न नेपाली काङ्ग्रेस र खास गरी शेरबहादुर देउवाजीले खोजिरहनु भएको छ।
यो निर्वाचनबाट नेकपा एमालेको अपेक्षा के छ? पहिलो चरणमा नेकपा एमाले सहज रूपमा पहिलो राजनीतिक दलका रूपमा स्थापित भएको छ। दोस्रो चरणबाट के हुन्छ अब परिणाम?
दोस्रो चरणमा पनि हामी पहिलो चरणको निर्वाचनको परिणामलाई कायम गर्न सक्छौँ र त्यसभन्दा पनि अझै राम्रो परिणाम नेकपा एमालेको आउँछ भन्ने हामीले अपेक्षा गरेका छौँ। प्रदेश नम्बर 1 सामान्यतया संसदीय चुनावमा पनि एमाले पहिलो पार्टी नै हो, पहिलो पार्टीको रूपमा नै आएको छ र अहिले पनि प्रदेश नम्बर 1 मा 137वटा स्थानीय तहमा चुनाव भएको छ। त्यहाँ महानगरपालिका एउटा, उपमहानगरपालिका 2वटा, नगरपालिका 46वटा, गाउँपालिका 88 गरी 14 जिल्लाका 137वटा ठाउँमा निर्वाचन भएको छ। त्यहाँ नेपाली कङ्ग्रेस र हाम्रो बिचमै मुख्य प्रतिद्वन्द्विता हो। मेरो विचारमा मैले जिल्ला जिल्लाको साथीहरूलाई बुझेअनुसार प्रदेश नम्बर 1 मा नेपाली काङ्ग्रेसभन्दा हामी झन्डै 40वटा तहमा बढी जित्ने सम्भावना हामीले देखिरहेका छौँ। काङ्ग्रेसभन्दा ज्यादा हामी त्यो जित्छौँ।
अनि 5 नम्बर प्रदेश,
5 नम्बर प्रदेश एकदमै विगतको संसदीय चुनावमा पनि प्रतिस्पर्धात्मक रहेको छ कङ्ग्रेस र हाम्रो, र माओवादी पनि केही त्यहाँ छ। 109वटा ठाउँमा त्यहाँ चुनाव भएको छ। 73वटा गाउँपालिका, 32वटा नगरपालिका, 4वटा उपमहानगरपालिका गरेर चाहिँ 109वटा ठाउँमा पालिकाहरूमा नगरपालिकामा चुनाव भइरहेको छ। यहाँ पनि हामी नेपाली काङ्ग्रेससँग प्रतिस्पर्धा गर्छौँ र केही सङ्ख्यामा हामी पहिलो नै हुन्छौँ प्रदेश नम्बर 5 मा पनि।
7 नम्बर।
प्रदेश नम्बर 7 मा 9वटा जिल्लामा एउटा उपमहानगरपालिका, 33वटा नगरपालिका र 54वटा गाउँपालिकामा हामी चुनाव लड्दैछौँ। प्रदेश नम्बर 7 मा विगतको संसदीय चुनावमा काङ्ग्रेस र हामी बराबर छौँ, बराबरको अवस्थामा छौँ। काङ्ग्रेसको त्यो बेला पनि सत्ताको दुरुपयोग आदि इत्यादि, शेरबहादुर देउवाको आफ्नै क्षेत्र, यी सबै परिस्थितिले खास गरी कैलाली र कञ्चनपुरमा संसदीय चुनावमा हामीलाई केही नोक्सानी भएको थियो। अब अहिले कैलाली कञ्चनपुरमा समेत हामी चाहिँ सुधारको अवस्थामा छौँ, अगाडि आउने अवस्थामा छौँ। विगतमा कैलालीमा खालि एउटा मात्रै क्षेत्र हामीले जितेका थियौँ, कञ्चनपुरमा जित्न सकेका थिएनौँ भने पहाडी जिल्लामा अधिकांश ठाउँमा नेकपा एमाले विजय हासिल गरेको थियो। विशेष गरिकन संविधान निर्माणको बेलामा र त्योभन्दा अगाडि मधेस र पहाडलाई एकताबद्ध बनाएर प्रदेश बनाउनु पर्छ भन्ने कुराको भावनात्मक प्रतिनिधित्व नेकपा एमाले गर्यो प्रदेश नम्बर 7 मा। कैलाली कञ्चनपुरलाई समेत पहाडसँगै मिलाएर र पहाडलाई पनि कैलाली कञ्चनपुरसँग मिलाएर एउटा चाहिँ प्रदेश बनाउनु पर्छ भन्ने नेकपा एमालेको जोड थियो। त्यो जोडको आधारमा नै त्यो प्रदेश बन्यो। अहिले तपाईँ हेर्नुहुन्छ भने त्यो प्रदेशबाट कङ्ग्रेसलाई नै प्रतिनिधित्व गर्ने, यत्रो पार्टीलाई नै नेतृत्व गर्ने शेरबहादुर देउवाजी हुनुहुन्छ। तर आज संविधान संशोधनका नाममा जे प्रस्तावहरू सदनमा छलफल हुँदैछन्, शेरबहादुर देउवाजीको पनि उद्देश्य कैलाली कञ्चनपुरलाई यो दुई मधेस प्रदेश भनेर मधेसतिरै मिसाउने र आफ्नो प्रधानमन्त्री पद जोगाइराख्ने त्यो उद्देश्य उहाँको देखिन्छ। त्यसो हुँदा सुदूरपश्चिमका प्रदेश नम्बर 7 का मधेस पहाडका सबै जनताले मधेस र पहाडको एकताको बलियो ढङ्गले उठाउने पार्टी एमाले हो भन्ने कुरा उहाँहरूले बुझ्नुभएको छ। त्यस्तै गरिकन हाम्रो सङ्गठनात्मक गतिविधि पनि त्यहाँ बलियो छ।
सङ्गठनै बलियो छ। जस्तो बझाङमा हामीले दुवै सिट जितेर आएका हौँ, अछाममा हामीले जितेर आएका हौँ, डोटीमा हामीले कहिल्यै नजितेको ठाउँमा पनि जितेर आएका छौँ, त्यस्तै बैतडीमा हामीले कहिल्यै जितेका थिएनौँ, यसपटक संसदीय चुनाव जितेका छौँ, दार्चुलामा जितेका छौँ, बाजुरामा जितेका छौँ। यस हिसाबले प्रदेश नम्बर 7 का पहाडी जिल्लामा पनि हाम्रो स्थिति सुदृढ छ र इभन शेरबहादुर देउवाजीको जिल्ला डडेलधुरामा समेत यो पटकको स्थानीय चुनावमा एमाले सम्मानजनक जित हासिल गर्छ।
जस्तो अघिल्लोचोटिको आँकडा हेर्दाखेरि 46% आसपास नेकपा एमाले ल्याएर आएको छ, योचोटि त्यो प्रतिशत कति पुग्छ?
अब हामीले दुईटै समग्रतामा यो दुईटा पहिलो चरण, दोस्रो चरण र अब बाँकी 2 नम्बर प्रदेश सबै गरिकन 50% भन्दा बढी स्थानीय तहमा नेकपा एमाले विजय हासिल गर्छ भनेका हौँ। यसपटक पनि के देखियो भने टोटल तपाईँको चाहिँ यो वडा तहसम्म जाँदा हामीले झन्डै झन्डै 50% पुर्याएका छौँ। पालिका पालिकाको हिसाबले नगर गाउँ मात्रै जोड्दाखेरि तपाईँले भने जस्तो 46%को आसपासमा हामी छौँ। तर वडा सदस्य समेत गरिकन, वडा अध्यक्ष र वडा सदस्य समेत गरिकन हामी झन्डै 50% नजिक पुगेका छौँ। अब अहिले दोस्रो चरणको चुनाव स्वाभाविक हिसाबले पहिलो चरणको चुनावको उत्साहले नेकपा एमालेका साथीहरू बढी नै उत्साहित छन्। त्यो परिणामले त्यस कारणले नै पहिलो चरणभन्दा ज्यादा काङ्ग्रेस र माओवादीको एलायन्स पनि विभिन्न ठाउँमा भएको हामीले देख्यौँ। उहाँहरू त्रसित हुनुहुन्छ, नत्र भने सिङ्गल सिङ्गल लड्दा भइहाल्थ्यो। किन चाहिँ मैले एक ठाउँ भने पनि थिएँ, नेपाली काङ्ग्रेस इतिहासकै सबभन्दा कमजोर ठाउँमा आइपुगेको छ आज। किनभने इतिहासमा आजसम्म काङ्ग्रेसले कुनै पनि दलहरूसँग चुनावी तालमेल गरेको थिएन। 15 सालदेखि अस्ति 70 सालसम्मको कुरा गर्ने भने काङ्ग्रेस एक्लै चुनाव लड्दै आएको पार्टी हो। तर आज स्थानीय तहको चुनावसम्म आइपुग्दा काङ्ग्रेसले आफ्नो एक्लै लड्न नसकेर एमालेसँग लड्नको निम्ति माओवादी र अन्य कतिपय दलहरूलाई पनि समीकरणमा लिएका छ, तालमेलमा लिएका छ। यसले के देखाउँछ भने काङ्ग्रेसले आफ्नो सामर्थ्य गुमाउँदै गएको छ, आफ्नो जनसमर्थन उसको कमजोर हुँदै गएको छ काङ्ग्रेसको समग्रतामा।
अथवा त्यो हो अथवा एमाले आफ्नो सहयात्रीहरू गुमाउँदै गएको?
होइन, एमाले पहिले पनि अब हामी 48 सालको चुनावदेखि नै विभिन्न ठाउँमा केही तालमेल गर्दै नै आएका हौँ। विशेष गरिकन लेफ्ट पार्टीहरूसँग हामीले तालमेल गर्दै आएका हौँ। जनमोर्चासँग, मसालसँग, एकता केन्द्र जस्ता पार्टीहरूसँग हामीले तालमेल गरेर नै आएका छौँ। एमाले पहिलेदेखि नै त्यो ट्रेन्ड छ र यसपटक पनि हामीले स्थानीय आवश्यकता अनुकूलताको आधारमा केही ठाउँमा तालमेल गरेका छौँ। तर यो पटकको ट्रेन्ड, खास गरी माओवादीको ट्रेन्ड के देखिन्छ भने एमालेसँग भन्दा काङ्ग्रेससँग नै बढी तालमेलमा ऊ चाहिँ लसिएको देखिन्छ। जबकि एउटा लेफ्ट मनोविज्ञानको हिसाबले, कम्युनिस्ट मनोविज्ञानको हिसाबले, कतिपय आर्थिक नीतिहरू, सामाजिक नीतिहरूको त्यो नजिकपन, सामिप्यताको हिसाबले, भोटरको चाहिँ उसको र हाम्रो भोटरको चाहिँ ट्रेन्डको हिसाबले ऊ चाहिँ हामीतिर एमालेतिर नै एकताको निम्ति हात बढाएर आउनु पर्नेमा अबको राजनीतिमा विशेष गरिकन वामपन्थी र गैर वामपन्थीको जुन पोलराइजेसन हुँदैछ, गैर वामपन्थीको नेतृत्व नेपाली काङ्ग्रेसले नै गर्छ। त्यसो हुँदा गैर वामपन्थी पोलराइजेसनतिर माओवादी जानु निश्चय पनि दुःखको कुरा हो। एउटा भनाइ छ कम्युनिस्टहरूको स्कुलिङमा, उग्र वामपन्थीहरू उग्र दक्षिणपन्थीमा पतन हुन्छन् भन्ने एउटा भनाइ पनि छ। कसै कसैले चाहिँ उग्र वामपन्थी र दक्षिणपन्थी चाहिँ दुईटा हँसिया जस्ता हुन्, फेद र टुप्पो मिल्छ, बिचमा मात्रै फरक देखिन्छ जस्तो पनि हो। यिनीहरूको चाहिँ उत्पत्ति हुने ठाउँ र पुग्ने ठाउँ एउटै हो। त्यस हिसाबले हामीले माओवादीलाई वामपन्थी धारमै रूपान्तरण गर्न कोसिस गरेका हौँ। तर माओवादीको अस्थिर राजनीतिले, अवसरवादी चिन्तनले, सत्ता स्वार्थले र विगतको तथाकथित जनयुद्धको बेलामा उल्लेख गरेका अनेक खालका दृश्य अदृश्य सम्झौताहरूले माओवादीलाई लखेटिरहेको छ र ऊ वामपन्थी धारबाट चिप्लेर दक्षिणपन्थी धारतिर तीव्र गतिमा बगिरहेको देखिन्छ। हाम्रो प्रयत्न फेरि पनि माओवादीलाई वामपन्थी धारमा ल्याउने नै हुन्छ, हामी त्यो कोसिस गर्छौँ नै, किनभने यो देशको वामपन्थी आन्दोलनको, प्रगतिशील आन्दोलनको, समाजवादी आन्दोलनको मुख्य नेतृत्व नेकपा एमाले भएको हुनाले यसले पनि आफ्नो जनमतलाई बढाउँदै लानुपर्ने हुन्छ। त्यस कारणले माओवादीलाई हामी वामपन्थी ट्रेनतिर तान्ने कोसिस गर्छौँ। ऊ धकेलिएर दक्षिणपन्थी ट्रेनतिर जाने क्रम चाहिँ ज्यादा देखिन्छ।
निर्वाचनका क्रममा करिब 2 हप्ता जस्तो ताप्लेजुङमा गएर बस्नुभयो, ताप्लेजुङको सबै निकायहरू तहहरूमा पनि पुग्नुभयो। कार्यकर्तामा जुन प्रकारको उत्साह देखिन्छ यसको पछाडि केले काम गरेको छ?
यसको पछाडि मूलत नेकपा एमाले आजसम्म लिँदै आएका नीतिहरू नै हुन्। एमाले जुन नीति लिएको छ, सिद्धान्तको हिसाबले हामीले जनताको बहुदलीय जनवादको नीति ल्याएका छौँ, जसले नेपालको कम्युनिस्ट आन्दोलनलाई लोकतान्त्रिकरण गरिरहेको छ, नेपालको कम्युनिस्ट आन्दोलनलाई जनतासँग नजिक राख्ने, जनतासँग सामिप्यतामा राख्ने धेरै ठुलो काम गरिरहेको छ। हामी शान्तिपूर्ण र वैधानिक बाटोबाट समाजको परिवर्तन गर्ने कुराहरू गरिरहेका छौँ र हाम्रो विरुद्धमा आएका एन्टिथेसिसहरू असफल पनि बनिरहेका छन्। माओवादीको थेसिस असफल भयो, उसले जुन हिंसाको बाटोबाट, बन्दुकको बाटोबाट, बलको बाटोबाट समाजलाई आफ्नो कब्जामा लिने रूपान्तरण गर्ने जुन नीति लिएको थियो त्यो असफल भयो। त्यसले के देखाउँछ भने एमालेको नीति सही छ भनेपछि एमालेतिर नै मान्छेको आकर्षण फेरि फर्केको छ। पूर्वी पहाडमा पनि मैले त्यही देखिरहेको छु। अर्कोतिर एमालेको सङ्गठनात्मक क्षमता हो। कतिपय हाम्रा विरोधीहरूले पनि त्यो प्रशंसा गर्छन्। कहिलेकाहीँ इन्फर्मल बातचितमा माओवादीका नेताहरूसँग, कङ्ग्रेसका नेताहरूसँग, कतिपय विदेशी कुटनीतिकहरूसँग हामीले छलफल गर्दाखेरि उनीहरूले भन्छन् कि एमालेको सङ्गठन नै भयङ्कर छ, यसको सङ्गठनात्मक जालो नै यति व्यापक र बलियो छ कि यसलाई जनताबाट टुटाउनै सकिँदैन। किनभने हामी जनताका अनेक वर्ग र समुदायमा आज नेकपा एमाले छ, राजनीतिमा मात्रै होइन। हामी समाजका अब तपाईँ उपभोक्ता समिति भन्नुहोस्, विद्यालयको व्यवस्थापन समिति भन्नुहोस्, तपाईँको चाहिँ जल उपभोक्ता समिति, वन उपभोक्ता समिति, आमा समूह, क्लबहरू, खेलकुद क्लबदेखि लिएर अनेक अनेक ठाउँमा चाहिँ इभन भजन मण्डलीसम्म पनि नेकपा एमाले चाहिँ स्थापित छ र त्यहाँ उसले कुनै न कुनै ढङ्गले काम गरिरहेको छ। अर्को कुरा 54 सालको स्थानीय चुनावपछि हामीले जुन सफलता हासिल गऱ्यौँ त्यो 54को स्थानीय चुनावमा विजय बनेका गाउँ गाविसका, नगरपालिकाका, जीविसका प्रमुखहरूले केहीलाई छोडेर अधिकांशले इमान्दारिताका साथ काम गरे। र अर्को एमालेको नेतृत्व पङ्क्ति तलदेखि माथिसम्म यो बेमान छैन, यो मूलत यो इमान्दार छ, यसले आफ्नो नैतिक धरातल गुमाएको छैन। नम्बर 2 यस्तो पनि हामीले हाम्रो आधार हो। तेस्रो कुरा एमालेमा नेतृत्वको एउटा विश्वासिलो टिम छ हैन। हामीसँग तीन तीनजना पूर्व प्रधानमन्त्री छन्, केपी ओली हुनुहुन्छ पार्टी अध्यक्ष, झलनाथ खनाल हुनुहुन्छ वरिष्ठ नेता, माधव नेपाल हुनुहुन्छ वरिष्ठ नेता। यो एमालेको एउटा प्रोपर्टी हो, एमालेको सम्पत्ति हो कि समाजमा यति स्थापित व्यक्तित्वहरू पार्टीको माथिल्लो तहमा छन् र नेतृत्वमा पनि एउटा चाहिँ युवा पङ्क्तिको पनि त्यत्तिकै उल्लेख्य सहभागिता छ र त्यो हरेक चुनौतीहरूलाई सामना गर्न सक्ने युवाहरूको पङ्क्ति पनि आज पार्टीको निर्णायक तहमा आइरहेको छ। भनेपछि यस कुराले कार्यकर्तामा काहीँ न काहीँ एउटा इमोसन दिइरहेको छ र सरकारमा जाँदा हामीले गरेका जनपक्षीय र सुधारमुखी कामहरू, चाहे त्यो 51 सालको आफ्नो गाउँ आफै बनाऊ भनौँ, वृद्ध भत्ता भनौँ, माधव नेपालको पालामा आएर थालिएका चाहिँ ठुला पूर्वाधारका विकासको कुरा गरौँ, मध्य पहाडी हाइवे होस् अथवा म चाहिँ यो मधेस र काठमाडौँलाई जोड्ने द्रुत मार्गको कुरा गर्नुहोस्, ठुला इन्टरनेसनल एयरपोर्टहरूको कुरा गर्नुहोस्, ठुल्ठुला विद्युत प्रोजेक्टहरू अपर तामाकोशी लगायतका त्यो बेला सुरु भए। झलनाथ खनालको पालामा आइसकेपछि शान्ति प्रक्रियामा भएका उल्लेख्य प्रगतिहरू हुन्। केपी ओलीको पालामा आइसकेपछि खास गरिकन भारतीय नाकाबन्दीका विरुद्ध उहाँको नेतृत्वमा सरकार र सिङ्गो पार्टीले जसरी म चाहिँ सामना गर्यो, त्यसको साथसाथै तराई मधेसलाई काठमाडौँसँग जोड्ने, काठमाडौँलाई तराई मधेससँग चाहिँ मित्रवत सम्बन्ध राख्नको निम्ति उहाँको सरकारले पठाएका नीति कार्यक्रम हुन्, बजेट हुन्, पूर्व पश्चिम राजमार्गलाई चाहिँ स्तर उन्नति गर्ने, मधेसका सदरमुकामहरूलाई स्मार्ट सिटीको रूपमा विकास गर्न एकमुष्ट छुट्याएका बजेटहरू हुन्, हुलाकी राजमार्ग नेपाल आफैले बनाउने गरी जुन झन्डै 4.25 अरब रुपियाँ उहाँको पालामा छुट्याइयो। यी धेरै धेरै कुराहरूले नेकपा एमाले प्रतिको एउटा आकर्षण छ, तर कार्यकर्तामा पनि त्यो ढङ्गले एउटा उत्साह पनि छ।
अघि तपाईँले विश्लेषण गर्नुभयो पहाडी क्षेत्रमा नेकपा एमालेको 70 सालको निर्वाचनलाई आधार बनाउँदा राम्रै परिस्थिति छ, उपस्थिति देखिन्छ, तर तराईका क्षेत्रहरू जहाँ अहिले निर्वाचन भएका छन् त्यहाँ तुलनात्मक रूपमा एमाले कमजोर छ। त्यो अवस्थामा कसरी त्यहाँबाट चाहिँ भोट आउने अपेक्षा गर्नुभएको छ?
तराई मधेसमा कसको जनमत कस्तो छ भन्ने कुरा अहिले नै आङ्कलन गर्न सकिँदैन। हाम्रो दाबी छ कि तराई मधेस 2 नम्बर प्रदेशमा पनि, प्रदेश नम्बर 2 मा पनि हामी पहिलो पार्टी नै हुन्छौँ। किन हुन्छौँ भन्ने मेरो तर्क छ भन्नुहुन्छ भने प्रदेश नम्बर 2 मा जस्ता विचारहरूको बहस भइरहेको छ त्यसमा काङ्ग्रेसदेखि माओवादीदेखि राष्ट्रिय जनता पार्टीदेखि तमाम र प्रकारान्तरले त्यहाँका म चाहिँ नि भूमिगत ढङ्गले गतिविधि गरेका हतियारधारी समूहसम्मको विचार लगभग एउटै हो, समान विचार हो। मैले धेरै ठाउँ भनेको छु, तराई मधेसमा काङ्ग्रेस र सीके राउतमा त्यति ठुलो भिन्नता देखिएन विचारमा, काङ्ग्रेस र माओवादी अनि राष्ट्रिय जनता पार्टीमा त्यति ठुलो भिन्नता देखिएन विचारको हिसाबले। तर त्यसको विरुद्धमा सही विचार बोक्ने पार्टी एमाले हो, तर त्यो एमालेको विचार बोक्ने एमाले बाहेक अरू छैन। त्यसो हुँदा जुन ढङ्गले जनमत त्यहाँ पोलराइजेसन हुन्छ, एमाले विचार बोक्ने, एमालेको विचारसँग सहमत हुनेहरू होलसेल एक ठाउँ हुन्छन्, एमाले विरोधी विचार बोक्नेहरूको मत 10 ठाउँमा बाँडिन्छ, 10 ठाउँमा बाँडिने अवस्था त्यहाँ भइरहेको छ। भनेपछि यसले मतदानको रूपमा जनताको त्यो चाहिँ मतको रूपमा नेकपा एमालेलाई पक्कै पनि यसले फाइदा हुन्छ। एक दोस्रो, पछिल्लो दिनमा हामीले देखिरहेका छौँ तराई मधेसमा स्थापित नामहरू नेकपा एमालेतिर प्रवेश गर्दैछन्, चाहे त्यो सप्तरीमा होस्, चाहे त्यो सिराहामा होस्, चाहे त्यो जनकपुर धनुषातिर होस्, चाहे त्यो वीरगञ्जतिर होस्, बाह्र पर्सा रौतहट विभिन्न ठाउँमा एमालेतिर प्रवेश गर्नेहरू, त्यो पनि मास स्केलमा मतदाता मात्रै होइन कि नेतृत्वको तहका नाम चलेका मानिसहरू नै, जस्तो राष्ट्रिय जनता पार्टीका केन्द्रीय तहका पदाधिकारीसम्म नै उनीहरू चाहिँ एमालेमा प्रवेश गरेका छन्। माओवादीबाट सांसद भइसकेका साथीहरू, सांसद भएका साथीहरू पनि एमालेमा प्रवेश गरेका छन्। माओवादीबाट चुनाव उठेका, संसदीय चुनाव उठेका त्यो तहमा स्थापित नाम चलेका मानिसहरू पनि एमालेतिर प्रवेश गर्दैछन्। र तराई मधेसको एमाले प्रतिको धारणा बदलिँदैछ र हामीले पनि त्यसमा पार्टीगत हिसाबले पनि हाम्रो प्रयत्नहरू तराई मधेसका सन्दर्भमा के थिए भन्ने कुरा पार्टीगत हिसाबले पनि हामीले चाहिँ त्यसलाई क्याम्पेन गरेका छौँ, अभियानको रूपमा लगाएका छौँ, सम्झाउन बुझाउन अनेक ढङ्गले प्रयत्न गरेका छौँ। त्यसो हुँदा तराई मधेसमा पनि एमाले सम्मानजनक स्थानहरूमा जित हासिल गर्छ। अर्को कुरा त जनतालाई अधिकार सम्पन्न बनाउने कुरामा नेकपा एमाले अगुवाई गरेको छ भन्ने कुरा त आज छर्लङ्ग के भयो भने 2 नम्बर प्रदेशका मानिसहरू आज निराशाजनक अवस्थामा छन् कि उनीहरूले आफ्नो मताधिकारको प्रयोग गर्न पाएका छैनन्। असोज 2 गते चुनाव हुन्छ भन्ने ग्यारेन्टी छैन। त्यसो हुँदा अरू प्रदेशमा चाहिँ गाउँपालिका नगरपालिकामा जनताले चुनेका प्रतिनिधिहरूले चाहिँ काम गर्ने, त्यसले एउटा सकारात्मक परिणाम ल्याउने। 2 नम्बर प्रदेशमा चाहिँ त्यो नहुने र प्रदेश नम्बर 2 लाई चाहिँ जहिले पनि एउटा चाहिँ अस्थिरताको केन्द्र बनाउने र त्यसलाई काठमाडौँसँग बार्गेनिङ गरेर त्यहाँको सामन्ती र जमिनदारी प्रथालाई र ठालु प्रथालाई कायम राखिरहने जुन खालको एउटा मनोविज्ञान मनस्थितिहरू त्यहाँ देखा पर्दैछन्, त्यसका विरुद्धमा जनमत पक्कै पनि पल्टिन्छ र त्यसको प्रतिनिधित्व नेकपा एमाले गर्छ। र समग्रतामा प्रदेश नम्बर 2 सम्मको चुनाव सम्पन्न हुँदा एमाले 50% भन्दा बढी स्थानीय तहमा आफ्नो वर्चस्व कायम गर्छ।
निर्वाचनकै कुरा गर्दा अघि विभिन्न ठाउँमा धाँधली भएको, सरकारी तर्फबाट ज्यादती भएको यहाँले चर्चा गर्नुभयो। यसमा निर्वाचन आयोगको भूमिकालाई चाहिँ कसरी हेरिनु भएको छ? निर्वाचन आयोगले तपाईँहरूको गुनासोलाई, जायज मागलाई कतिको सम्बोधन गरिरहेको छ?
निर्वाचन आयोग एउटा संवैधानिक निकाय हो, तर आज पछिल्ला घटनाक्रमहरूले के देखाउँदैछ भने निर्वाचन आयोग कतै सरकारको एउटा कुनै अड्डा जस्तो, कुनै अफिस जस्तो त बनिरहेका छैन, अझै गृह मन्त्रालयको शाखा जस्तो त बनिरहेका छैन भन्ने कतिपय घटनाक्रमहरूले देखाउँछ। हामीले भनौँ न, मनोनयनको अघिल्लो दिन आएर मनोनयनको मिति सार्ने कसको आग्रहमा? सरकार र केही पार्टीहरूको आग्रहमा, जबकि प्रमुख प्रतिपक्षले यो हुँदैन भनिरहेका छ। अनि मनोनयनको अघिल्लो दिन आएर प्रदेश नम्बर 2 को चुनाव स्थगित गर्ने, त्यसमा के लजिक छ? प्रमुख निर्वाचन आयुक्त हामीसँग हाम्रो नेताहरूसँग संवादमा भनिरहनुहुन्छ कि यो कुनै हालतमा सम्भव छैन, म मान्दिनँ। फेरि उहाँ बेलुका चाहिँ बैठक गर्नुहुन्छ, सार्नुहुन्छ, होइन? उहाँलाई के कुराले त्यसमा उत्साहित गर्यो, किन सार्नु पर्यो? त्यसको कुनै एउटा लजिकल कुरा नै छैन उहाँसँग। सार्ने निर्णय भयो, सिद्धियो। त्यसपछि हामीले दर्जनौँवटा कम्प्लेनहरू गरेका छौँ निर्वाचन आयोग, होइन? तपाईँ भरतपुर चितवनको केस के हो? चितवनको केसमा यदि निर्वाचन आयोग साँच्चै तटस्थ ढङ्गले भूमिका खेल्ने र भोलि पनि यो निर्वाचन सम्पन्न गर्नको निम्ति एउटा नेतृत्वदायी भूमिका खेल्ने हो भने त भरतपुरको केसमा त माओवादी केन्द्रको उम्मेदवारी नै खारेज हुनुपर्छ। आचार संहिताले भन्छ कि आचार संहिता उल्लङ्घन गर्नेहरूलाई 1 लाखदेखि उम्मेदवारी खारेज गर्ने सम्बन्धको कारवाही हुन्छ। मतगणना भइरहेको ठाउँमा मतपत्र च्यात्नुभन्दा माथिको आचार संहिताको उल्लङ्घन के हुन्छ, हैन? जबकि निर्वाचन आयोगकै म चाहिँ नि ढाकछोपमा आजसम्म भरतपुरको केस चाहिँ पेन्डिङमा बसिरहेको छ।
त्यस्तो यो चरणमा होला कि नहोला, तपाईँहरू सजगता तयारी के छ?
भनेपछि होइन, हामीले हाम्रो कार्यकर्ताहरूलाई देशभरि निर्देशन गरेका छौँ, सतर्क हुनुहोस्, सजग हुनुहोस् भनेका छौँ। निर्वाचन आयोगलाई पनि पटक पटक हामीले खबरदारी गरेका छौँ। सरकारसँग त कति कति दिन संसद अवरुद्ध भएपछि एउटा सम्झौता नै भएको छ कि पहिलो चरणका घटनाहरूबाट शिक्षा लिँदै दोस्रो चरणमा त्यस्तो नहोस् भन्नका निम्ति म आजको पार्टी यो अफिसियल पेज फेसबुक लाइभबाट पनि देशभरका हाम्रो पार्टी कमरेडहरूलाई, साथीहरूलाई भन्न चाहन्छु, त्यो मतगणना स्थलमा राम्रो तयारीका साथ बस्नुहोस्, राम्रो साथीहरूलाई मतगणनामा पठाउनुहोस्, प्रहरी प्रशासनको कर्मचारीको भूमिका के छ त्यो पनि निगरानीमा राख्नुहोस्। र म अरू खास गरिकन निर्वाचन आयोग, प्रशासन, सुरक्षा निकायलाई पनि भन्न चाहन्छु, कुनै शक्तिको खास गरेर सरकारको आड भरोसामा ज्यादतीपूर्ण कदमहरू नहुन्, यो कुरा तपाईँहरू बुझिराख्नुहोस्। आउने मङ्सिरमा संसदीय तहको चुनाव हुनुपर्छ, संसदको चुनाव हुनुपर्छ। आउने मङ्सिरको संसदको चुनावपछि आउने पुस महिनामा त एमालेकै सरकार आउँदैछ बहुमतको, त्यो त परिणामले तपाईँले देखिसक्नुभयो। 23% मत हामीले संसदीय चुनावमा ल्याएको थियौँ। अहिले हामीले पहिलो चरणको चुनावमा 33% मत ल्याएका छौँ। अब दोस्रो चरणको चुनावमा यो कायम हुन्छ, अझै अगाडि बढ्छ। यो मतको रेसियोले के देखाउँछ भने आउने सङ्घीय चुनावमा पनि, प्रदेशको चुनावमा पनि एमाले नेपाली काङ्ग्रेसभन्दा झन्डै झन्डै 5 देखि 8% जति मत बढी ल्याउँछ, टोटलमा मत प्रतिशत त्यति बढी ल्याउँछ, माओवादीको मत प्रतिशत घट्दै जान्छ। र यसले के देखाउँछ भने दुई पार्टीको बिचमै पोलराइजेसन हुँदै हुँदै गएको छ र यसले अन्ततोगत्वा यो आउने संसदीय चुनावमा नेकपा एमाले प्रत्यक्षमा पनि र समानुपातिकमा पनि बहुमत ल्याएर बहुमतको सरकार बनाउने परिस्थिति निर्माण भएको छ। त्यसैले सबै कर्मचारीहरूलाई, सुरक्षा निकायका मित्रहरूलाई निष्पक्षताका साथ, स्वच्छताका साथ, आफ्नो इथिक्समा बसेर इमान्दारिताका साथ काम गर्न म नेकपा एमालेको तर्फबाट पनि भन्न चाहन्छु।
महत्त्वपूर्ण विचारका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। र खासमा।